नमस्कार। गर्भावस्थामा देखिने आकस्मिक कठिनाईहरुका संकेतहरू। यो भिडियोले गर्भावस्थाको समयमा हुन सक्ने आकस्मिक कठिनाईको संकेतहरूको बारेमा जानकारी दिन्छ। यी संकेतहरू बारेमा सचेत रहन र आफ्नो स्वास्थ्यको लागि आफै वकालत गर्न एकदम जरुरी छ। यदि तपाईसँग कुनै प्रश्न वा चिन्ताहरू छन् भने तपाईको गर्भावस्थामा सेवा दिने प्रदायकसँग कुरा गर्नुहोस्। यो भिडियोमा हामी यो व्यक्तिलाई तपाईको गर्भावस्था प्रदायक भन्नेछौं। यदि तपाईलाई आवश्यकता छ भने सधैँ एक दोभाषेको सेवा अनुरोध गर्नुहोस्। पहिला हामी गर्भावस्थाको समयमा आमामा देखा पर्न सक्ने आकस्मिक कठिनाईका चेतावनी संकेतहरूको चर्चा गर्नेछौं र तिनीहरूको अर्थ के हुन सक्छ भनेर व्याख्या गर्नेछौं। यो भिडियो तपाईमा चिन्ता उत्पादन गर्नको लागि होइन, तर कहिले मद्दत खोज्ने भनेर जान्नको लागि ज्ञान प्रदान गर्नको लागि हो। अब कठिनाईका संकेतहरूको चर्चा गरौँ। समयसँगै बढ्दै जाने वा आराम गर्दा पनि नघट्ने टाउको दुखाइ। यस्तो समयसँग बढ्दै जाने वा आराम गर्दा पनि नघट्ने टाउको दुखाइ तपाईको जीवनको सबैभन्दा खराब टाउको दुखाइ हुन सक्छ। औषधि खाएपछि वा पानी पिउने मात्रा बढाएपछि पनि यो सन्चो हुँदैन। यो अचानक र चर्को दुखाइको साथमा सुरु हुन सक्छ। यसको साथै धमिलो देखिने वा चक्कर लाग्ने पनि हुन सक्छ। चक्कर लाग्ने वा बेहोस हुने। तपाईलाई चक्कर लाग्न वा तपाई बेहोस पनि हुन सक्नुहुन्छ। तपाईलाई चक्कर लाग्ने र टाउको दुख्ने समस्या पनि हुन सक्छ, जुन धेरै दिनसम्म निरन्तर आउने जाने भइरहन सक्छ। तपाईको दृष्टिमा परिवर्तन। दृष्टिमा परिवर्तनहरू जस्तै प्रकाशको चमक देख्नु, दृष्टिमा चम्किलो धब्बा देख्नु वा दृष्टिमा धब्बा भए जस्तो हेर्न कठिनाई हुनु। तपाईले छोटो समयको लागि देख्ने क्षमता पनि गुमाउन सक्नुहुन्छ। तपाईको दृष्टि धमिलो हुन सक्छ, ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ वा तपाई दोहोरो देख्न पनि सक्नुहुन्छ। ज्वरो। ज्वरो भनेको 104 डिग्री फरेनहाइट वा 38 डिग्री सेल्सियस वा सोभन्दा माथिको तापक्रम हो। सास फेर्न गाह्रो हुनु। तपाईले आफ्नो फोक्सोमा पर्याप्त हावा पाउन नसके जस्तो गरी अचानक वा बिस्तारै बिस्तारै सास फेर्न गाह्रो हुनु। तपाईको घाँटी वा छातीमा कसिलोपन महसुस हुन सक्छ। तपाई उत्तानो परेर सुत्दा सास फेर्न गाह्रो हुन सक्छ, जस्तै कि सुत्दा तकियाले टाउको उठाउनु पर्ने हुन सक्छ। छाती दुख्ने वा मुटुको ढुकढुकी बढ्ने। छाती दुख्दा तपाईको छातीको बीचमा कसिलोपन वा दबावको अनुभूति हुन सक्छ। यो दुखाइ तपाईको ढाड, घाँटी वा पाखुरामा पनि सर्न सक्छ। यदि तपाईको मुटुको धड्कनमा परिवर्तन भयो, जस्तै धड्कनको गति बढेको वा छाती ढकढक गरेको महसुस भयो भने तपाईले आफ्नो गर्भावस्था प्रदायकलाई फोन गर्नुपर्छ। तपाईको मुटुको धड्कन धड्कन छोडे जस्तो महसुस हुन सक्छ। तपाईलाई चक्कर लाग्ने, बेहोस हुने वा अलमल्लमा पर्ने महसुस हुन सक्छ। तपाईलाई सास फेर्न समस्या हुन सक्छ र एकै समयमा बोल्न र सास फेर्न गाह्रो हुन सक्छ। कम नहुने गरी बेसरी पेट दुख्ने। कम नहुने गरी पेट दुख्ने यो तीव्र घोचेको वा बाउडेको जस्तो दुखाइ हुन सक्छ। तपाईको पेट दुखाइ अचानक सुरु हुन सक्छ वा समयसँग बिस्तारै बढ्न सक्छ। पेट दुखाइसँग तपाईलाई गम्भीर छाती, काँध वा ढाड दुख्ने अनुभव पनि गर्न सक्नुहुन्छ। गम्भीर वाकवाकी लाग्ने र बान्ता हुने सामान्य गर्भावस्थाको बान्ता जस्तो होइन। गम्भीर वाकवाकी लाग्ने र बान्ता हुने भनेको सामान्य गर्भावस्थाको बान्ता जस्तो होइन। यदि तपाई 8 घण्टाभन्दा बढी समयसम्म केही पिउन सक्नु भएन वा 24 घण्टाभन्दा बढी समयसम्म केही खान सक्नु भएन भने यो गम्भीर हुन सक्छ र चेतावनीको संकेत हुन सक्छ। यदि तपाईलाई मुख सुक्छ, टाउको दुखेको छ, भ्रम भएको जस्तो छ, ज्वरो आएको छ वा चक्कर लागेको छ भने यी चिकित्सा समस्याहरू हुन्, सहायता खोज्ने कारणहरू हुन्। बच्चाको चाल रोकिने वा सुस्त हुने। तपाईलाई आफ्नो बच्चा चल्न छोडेको वा पहिलेभन्दा कम चलिरहेको महसुस हुन सक्छ। तपाईको बच्चाको चालमा आएको परिवर्तनलाई ध्यान दिन महत्त्वपूर्ण छ।
गर्भावस्थामा योनिबाट रक्तस्राव वा तरल पदार्थ चुहिने। यदि तपाईको योनिबाट रक्तस्राव बढी चुहिरहेछ, जस्तै कि महिनावारीको समयभन्दा रक्तस्रावहरू बढी भइरहेछ, यो तपाईको प्रदायकलाई कल गर्ने कारण हो। यदि तपाईको योनिबाट तरल पदार्थ चुहिने वा योनिबाट नराम्रो गन्ध भएको स्राव हुने समस्या छ भने तपाईले प्रदायकको कार्यालयमा सम्पर्क गर्नुपर्छ। खुट्टामा सुनिनु, रातोपन वा दुखाइ। सुत्केरी पछिको कुनै पनि समयमा तपाईको खुट्टा सुनिनु, दुखाइ वा कोमलता भएमा यो चेतावनीको संकेत हुन सक्छ। यो सुनिन वा दुखाइ सामान्यतया खुट्टाको तल्लो भागमा र प्राय खुट्टामा मात्र हुन्छ। यसलाई छुँदा दुख्ने वा नदुख्ने पनि हुन्छ। खुट्टा मोडेर उभिन वा हिँड्दा दुखाइ हुन सक्छ। दुखाइ भएको क्षेत्र रातो, सुनिने र तातो पनि हुन सक्छ। यस्तै समस्या तपाईको हातमध्ये कुनै एकमा पनि हुन सक्छ। हात वा अनुहारमा अत्याधिक सुनिनु, हातमा यस्तो सुनिनु, औंलाहरू मोड्न गाह्रो हुने, औँठी लगाउन गाह्रो हुने, अनुहारमा सुनिने, आँखा पुरा खोल्न गाह्रो हुने, आँखा सुन्निएको र फुलेको जस्तो देखिने र महसुस हुने। यो सुनिने गर्भावस्थामा धेरैजसो महिलाहरूमा देखिने सामान्य हल्का सुनिने जस्तो हुँदैन र यो बढी गम्भीर रूपमा हुन्छ। अत्याधिक थकान। तपाई अचानक अत्याधिक थाक्न सक्नुहुन्छ र कमजोर महसुस गर्न सक्नुहुन्छ। दिनभरमा क्रियाकलापहरू गर्न पर्याप्त ऊर्जा नभएको महसुस गर्न सक्नुहुन्छ। जति सुत्दा पनि तपाईलाई आराम भएको महसुस हुँदैन। तपाई शिशुको स्याहार गर्न उठ्न पनि नसक्ने गरी थाक्न सक्नुहुन्छ। शिशु जन्मिएपछि तपाईलाई दुखी महसुस पनि हुन सक्छ। यी मध्ये केही लक्षणहरूले सुत्केरी पछिको अवधि वा प्रसुतिपछि कुनै विशेष जटिलता भएको संकेत गर्न सक्छन्। टाउको दुखाइ, दृष्टिमा परिवर्तन, चक्कर लाग्नु वा बेहोस हुनु, अत्याधिक सुनिनु, सास फेर्न गाह्रो हुनु वा निको नहुने, गम्भीर पेट दुखाइ जस्ता चेतावनीका संकेतहरू हुन्छन्। यो प्रिक्लम्पसिया भनिने उच्च रक्तचाप सम्बन्धी विकारका संकेतहरू हुन सक्छन्। हरेक घण्टामा एउटा वा 2 घण्टामा प्याडहरू भिजिरहने रक्तस्राव हुनु, अन्डाको आकारमा रक्तस्रावको धब्बा हुनु, चक्कर लाग्नु वा बेहोस हुनु जस्ता चेतावनी संकेतहरू प्रसुति सम्बन्धी अत्याधिक रक्तस्रावको संकेतहरू हुन सक्छन्। चक्कर लाग्नु वा बेहोस हुनु, छाती दुखाइ वा छिटो धड्किने मुटु, सास फेर्न गाह्रो हुनु वा अत्याधिक थकान जस्ता चेतावनी संकेतहरू मुटु सम्बन्धी समस्याको संकेत हुन सक्छन्। केही व्यक्तिहरूले गर्भावस्थाको समयमा मनोदशामा परिवर्तन अनुभव गर्दछन्। अत्याधिक दुःखको अनुभूति गर्ने, निराशापन, अत्याधिक चिन्ता लिने, आफ्नो नियन्त्रण बाहिर भएको महसुस वा वास्तविकताबाट टाढिएको जस्तो महसुस हुनु चेतावनी संकेतहरू प्रसुति अवधि सम्बन्धी मानसिक स्वास्थ्य समस्याका संकेतहरू हुन सक्छन्। बच्चा जन्मिएको समयमा वा त्यसपछि तमाखु लिने, क्यानाबिस, मदिरा सेवन गर्ने, चिकित्सकले सिफारिस गरेका औषधि वा मनोरञ्जनात्मक सेवनहरू गर्ने। यस्तो गर्नाले लागु पदार्थको प्रयोगले तपाईको स्वास्थ्य र तपाईको शिशुको स्वास्थ्यमा असर पर्न सक्छ। गर्भावस्थाको समयमा र त्यसपछि धेरै स्रोत र उपचारहरूका विकल्पहरू उपलब्ध छन्। पछिल्लो एक वर्षभित्र शिशु जन्माएका र फेरि लागु पदार्थ प्रयोग गर्न थालेका महिलाहरूमा आकस्मिक अत्याधिक मात्रामा सेवन हुने जोखिम धेरै बढी हुन्छ। तपाईमध्ये कुनै पनि चेतावनी संकेत वा आवश्यकताहरू यस्तो अवस्थाहरू अनुभव गरिरहनु भएको छ भने आफ्नो गर्भावस्था सेवा प्रदायकसँग सम्पर्क गर्नुहोस् र तुरुन्तै सहायता लिनुहोस्। तपाई आफ्नो सेवा प्रदायकसँग सम्पर्क गर्न सक्नुहुन्न भने आकस्मिक कक्षामा जानुहोस्। आकस्मिक कक्षामा कर्मचारीहरूलाई तपाई पछिल्लो एक वर्षभित्र गर्भवती हुनुहुन्थ्यो भनेर सल्लाह दिनुहोस्। सम्झनुहोस्, यस भिडियोमा व्याख्या गरिएका चेतावनी संकेतहरू र अवस्थाहरू तपाईको शिशु जन्मिएपछि देखिने गम्भीर चिकित्सकीय जटिलताहरू हुन्।
यी समस्याहरूलाई बेस्वीकार गर्नु हुँदैन। यो भिडियो तपाईलाई चिन्तित बनाउनका लागि होइन, तर कहिले सहयोग खोज्नुपर्छ भनेर थाहा पाउन आवश्यक ज्ञान प्रदान गर्नका लागि हो।